कबीर साहेबको सशरीर प्रकट्यको सम्झनामा प्रत्येक वर्ष जेठ शुक्ल पूर्णिमाको दिन मनाइने कबीर परमेश्वर प्रकट दिवस यस वर्ष पनि भव्यताका साथ मनाएर सम्पन्न भएको छ। कबीर साहेबको प्रकट दिवसको उपलक्ष्यमा सन्त रामपालजी महाराजका अनुयायीहरूद्वारा असार 6 देखि 8 गतेसम्मका लागि सतलोक आश्रम धनुषामा आयोजित अखण्ड पाठ तथा विशाल भण्डारा कार्यक्रम 8 गते शनिबार परमात्माको भोग आरती गरी सम्पन्न भएको छ। वेदमा वर्णित सृष्टिकर्ता परमात्मा आमाको गर्भबाट जन्म नलिने र सतलोकबाट सशरीर धरतीमा रहेको कुनै सरोवरमा विकसित कमलको फूलमा शिशु रूपमा प्रकट भई सन्तको लीला गर्दै अन्त्यमा सशरीर आफ्नो सतलोक फर्किने प्रावधान अनुसार नै कबीर साहेबले कलियुगमा त्यो लीला गर्नुभएको र उहाँ नै पूर्ण परमात्मा सिद्ध भएको कुरा विभिन्न ग्रन्थहरूको प्रमाण अनुयायीहरूले बताउनु भएको छ।
नमस्कार सर।
नमस्कार।
सरको आफ्नो परिचय आफैले दिँदा राम्रो होला हाम्रो दर्शकहरूको लागि।
हजुर, म केशव राय। म अहिले मध्य प्रदेश सरकारमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री छु।
अनि सर यहाँ आउनुभयो, यहाँको पहिलो यात्रा हो या पहिला पनि आउनुभएको थियो सतलोक आश्रम धनुषा नेपालमा?
यो मेरो पहिलो आगमन हो। मैले योभन्दा अगाडि टेलिभिजनमा उहाँलाई देखेको थिएँ। योभन्दा अगाडि अनि उहाँको नाम सुनेपछि के रहेछ त भनेर कौतूहलका साथ यहाँ म भिजिट गर्न आएको। सेवा भावले ओतप्रोत भएर जुन अहिले यहाँ लामो लाइन र भक्तिमा ओतप्रोत भएका यो मासलाई देखेँ, त्यो हेरेर मलाई लाग्यो कि कमसेकम हामीले समाजको लागि केही न केही गर्ने उत्प्रेरणाका साथ यहाँ मोटिभेसन हामीले पाएका छौँ र यो मोटिभेसनले हामीले पनि आफ्नो जीवनमा केही न केही आफ्नो अवलम्बन गर्नुपर्छ र त्यसले हामीले समाजलाई केही न केही दिन सक्छौँ भन्ने मलाई लागेको छ।
मैले चाहिँ तपाईँको मुख्य रूपमा यसको स्ट्रक्चर मैले देखेँ, इन्फ्रास्ट्रक्चर देखेर एकदमै प्रभावित भएको छु। मान्छेहरूको पनि भिड छ, दर्शनार्थीहरूको पनि चाहिँ तपाईँको असाध्यै भिड छ। त्यो भिडबाट पनि म प्रभावित छु। मुख्य रूपमा चाहिँ कबीरले समाज विज्ञानको क्षेत्रमा एउटा ठुलै क्रान्ति चाहिँ गर्नुभएको छ। विगतका दिनमा पनि समाजमा भएको असमानताहरू, समाजमा भएको चाहिँ तपाईँको दुर्व्यवहारहरू, त्यसलाई चाहिँ निर्मूल पार्नकै लागि उहाँले एउटा चाहिँ अब काव्यको मार्फत अब कविता वाचन गरेरै उहाँले चाहिँ अब जीवन दर्शन र जीवन मूल्यको बारेमा एउटा चाहिँ तपाईँको नयाँ विचार चाहिँ स्थापित गर्ने काम गर्नुभयो, दिनुभयो र यो चाहिँ एक हिसाबले चाहिँ मलाई राम्रै लागेको छ।
नमस्कार।
नमस्ते।
सरको आफ्नो परिचय संक्षिप्तमा पाउँ कि?
म सरोज यादव हो। म नेकपा एमाले मध्य प्रदेशको संसदीय दलको नेता र मध्य प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्री छु।
सतलोक आश्रममा हजुरको यो पहिलो यात्रा हो या यसभन्दा पहिला पनि आउनु भएको थियो?
मेरो पहिलो हो, तर मलाई आफैमा अलिकति सङ्कोच लागिरहेको छ कि हाम्रो यो ठाउँमा, हाम्रै ठाउँमा मध्य प्रदेशमा यो तपाईँको एक हिसाबले अन्तर्राष्ट्रिय स्तरको यो खालको आश्रम छ, तर हाम्रो चेतना वा हाम्रो दृष्टि यहाँ पर्न सकेको थिएन। आज पहिलोचोटि म आएर स्तब्ध छु। यति ठुलो सङ्ख्यामा मान्छेहरूको, सेवाग्राहीहरूको भिड र त्यसमा पनि यहाँका आयोजक खास गरेर विशुद्ध सेवा भावको भावनाले ओतप्रोत भएर जुन खालको सेवा प्रदर्शन गरिरहनु भएको छ, यो हाम्रो लागि, मध्य प्रदेश सरकारको लागि, समग्र आम नेपाली जनताको लागि यो प्रेरणादायी विषय हो।
आजभन्दा 627 वर्ष पहिले कबीर साहेबको प्राकट्य काशी सहरको लहरतारा तलाउमा विकसित कमलको फूलमा भएको थियो, जुन कि वेदमा परमात्माको लक्षण भनेर बताएको छ र सोही समयमा निरु र निमा नामक निसन्तान दम्पतिले त्यहाँबाट उहाँलाई आफ्नो घर लगेर उहाँको पालन पोषण गरेका थिए। सोही लीलाको सम्झनामा प्रत्येक वर्ष ज्येष्ठ महिनाको शुक्ल पूर्णिमाको दिन कबीर परमेश्वरको प्रकट दिवस मनाइन्छ। कार्यक्रममा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह, प्रदेश सभाका सभामुख रामचन्द्र मण्डल, प्रदेशका वन तथा पर्यटन मन्त्री त्रिभुवन शाह, स्वास्थ्य मन्त्री, भौतिक पूर्वाधार मन्त्री, सिराहा जिल्लाका प्रमुख जिल्लाधिकारी वासुदेव दाहाल लगायत विभिन्न राजनीतिक तथा प्रशासनिक व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
सयौंको संख्यामा सन्त रामपालजी महाराजका अनुयायीहरूले युनिट रक्तदान 22 नव जोडिएको दाइजो मुक्त अन्तर्जातीय सामूहिक विवाह सम्पन्न भएको छ। तेस्रो दिन भने बिहान 9:30 बजे भोग आरती गरी प्रसाद भोग लगाएर सन्त रामपालजी महाराजको सत्सङ्ग श्रवण गरी सम्पन्न भएको थियो। कार्यक्रम सम्पन्न भए पश्चात असार 9 गते सर्व श्रद्धालुहरू तथा सेवादारहरू आफ्नो घर फर्केका थिए। उक्त 3 दिवसीय कबीर परमेश्वर प्रकट दिवसमा 3 दिनमा करिब 6 लाख श्रद्धालुहरूको सहभागिता रहेको आयोजकले जनाएको छ।